पोखरालाई पर्यटकीय राजधानी घोषणा गरेसँगै लेकसाइड क्षेत्रमा 24 घण्टै व्यवसाय सञ्चालन गर्न पाउने नीति लागू गरिएको थियो। अन्तर्राष्ट्रिय विमानस्थल र पूर्वाधार विस्तारसँगै नाइट लाइफलाई पनि पर्यटनको एक महत्त्वपूर्ण पाटो मानेर सरकारले यो नीति ल्याएको थियो, जसप्रति व्यवसायीहरू पनि उत्साहित थिए। तर रातभरि चहकिलो बन्ने यही लेकसाइडमा स्थानीयवासीको रात भने डर र निद्राविहीन बनाउने गरेको खहरे आमा समूहकी पूर्व अध्यक्ष मैया थापाको गुनासो छ। रातभर सञ्चालन हुने डिस्को र होटलहरूका कारण हल्ला र झगडाले स्थानीयवासीलाई सुत्न समेत नपाउने अवस्था सिर्जना भएको उनको भनाइ छ। रातिको समयमा मोटरसाइकल दौडाएर हुने हुल्लडबाजी र बढ्दो चोरी डकैतीका घटनाले स्थानीयवासी असुरक्षित महसुस गर्नु परेको उनको भनाइ छ।
यो अब नेपालकै सबैभन्दा ठुलो सुन्दर नगरी पोखरा हो। त्यसमा पनि यो लेक साइडमा यो मैदानमा जस्तो मान्छेहरू पनि आएर बसोबास गरेको छ, जस्तोले पनि व्यवसाय गरेको छ। यो सुन्दर नगरी हो, तर अहिले एकदमै यहाँ चाहिँ एकदमै धेरै विकृतिहरू फैलेछ। मैले दुई चारवटा यसो बुँदाहरू लेखेर ल्याएको छु, म यहाँ समक्ष भन्न अनुरोध चाहन्छु। सामाजिक प्रदूषण बढेको छ, कारण रातभर डिस्को, भट्टी र पसलहरू खुलेकोले जहाँ रक्सी खाई हो हल्ला र झगडा गरी सर्वसाधारण जनतालाई सुत्न नदिने अवस्था छ। त्यसैले बेलुका 11 बजेपछि यी व्यवसाय बन्द हुन जरुरत छ। एक नम्बर मेरो। दुई नम्बर छ, असामयिक र गुन्डागर्दी गर्ने मान्छेहरू रातभर मोटरसाइकल पड्काएर बाधा पुर्याइरहेका छन्। यस्तालाई कडाभन्दा कडा सजाय हुनु पर्यो र जुन ग्यारेजले मोटरसाइकललाई मोडिफाई गर्छन् तिनलाई पनि कडाभन्दा कडा कारवाही हुनु पर्यो।
स्थानीयवासीको यही गुनासोबीच अब निश्चित समय तोकेर व्यवसाय व्यवस्थित गर्नुपर्ने बेला आएको पर्यटन व्यवसायी गोपी भट्टराईले बताए। सामान्य रेस्टुरेन्टलाई राति 10 देखि 11 बजेसम्म तथा पब, बार र क्लबलाई राति 2 बजेसम्म सञ्चालन गर्न दिने व्यवस्था उपयुक्त हुने उनको प्रस्ताव छ। पूर्वाधार र कनेक्टिभिटी अपेक्षा अनुसार विकास हुन नसक्दा तथा आचार संहिता कार्यान्वयनमै अल्पत्र पर्दा बिहानसम्मै त्यस्तै गतिविधि देखिँदा किशोर किशोरीदेखि परिवारसम्मलाई नकारात्मक असर परिरहेको भन्दै सबै व्यवसाय एउटै समयमा बन्द हुँदा शान्ति सुरक्षा कायम गर्न सहज हुने उनले बताए।
व्यवसाय त विभिन्न नेचरका व्यवसाय हुन्छन् होइन। विशेष गरी पोखरा आउने भनेका धेरै एक्टिभिटिज र धेरै प्रडक्टलाई चाहिँ बुझेर मान्छेहरू चाहिँ ट्राभल गर्ने छ र पछिल्लो समयमा नाइट लाइफ पनि एउटा प्रडक्ट हो भन्ने कुरो सबैले बुझेका छन् र चाहिँ यो हिसाबले चाहिँ हामीले धेरै कुराहरू होमवर्क गरेर अगाडि बढिरहँदाखेरि अब पोखरामा चाहिँ इन्टरनेसनल एयरपोर्ट बन्ने र कनेक्टिभिटीहरू पनि जोड दिने र पूर्वाधारहरू त्यही हिसाबले हुने भनेर 24 घन्टाको कन्सेप्ट पनि आयो। सरकारले पनि त्यही अनुसार चाहिँ घोषणा गर्यो र हामी त्यो पनि उत्साहित पनि भएका थियौँ। तर पछिल्लो समयअनुसार के भने फुल फेजमा धेरै कुराहरू रन नभइरहेको स्थिति र अलिक कुरा केही कुराहरू मापदण्डका हिसाबले पनि व्यवसायले पालना नगरेको कुराले गर्दाखेरि अब समय परिमार्जन गर्नुपर्छ कि भन्ने कुराहरू पनि नआएको होइन र जनगुनासो पनि नआएको होइन। र पछिल्लो समयमा धेरै अपडेट गरिराख्दाखेरि, धेरै अनुगमन गर्दाखेरि कति कुराहरू जुन हामीले 42 बुँदेहरू लगायत धेरै व्यवसाय र धेरै सङ्घ संस्थाहरू मिलेर र कोड अफ कन्डक्ट बनाएको थियो, त्यो खासै धेरै इम्प्लिमेन्टेसन नभएको कारणले गर्दाखेरि यस्ता कुराहरू चर्चामा आएका हुन्।
रात्रिकालीन व्यवसाय पोखराको पर्यटनका लागि सकारात्मक पक्ष पनि हो। ढिलो पोखरा आइपुग्ने पर्यटकका साथै दिनभर आआफ्नो काममा व्यस्त रहने सरकारी कर्मचारी, विद्यार्थी र व्यवसायी समेत साँझपछि लेकसाइड झिलिमिलीमा रिफ्रेस हुन आउने गरेको पोखरा पर्यटन परिषदका प्रथम उपाध्यक्ष हरि भुजेल बताउँछन्। दिनको तुलनामा साँझ रातिको समयमा व्यवसाय र राजस्व दुवै बढी हुने भन्दै उनले रात्रिकालीन गतिविधिलाई लेकसाइडको आर्थिक धरोहर नै भनेका छन्। तर आफ्नै घरमा बस्न समेत गाह्रो भएको स्थानीयको गुनासो धेरै ठाउँमा सुनिने गरेको उनले बताए।
भएको छैन भने पक्कै पनि राज्यले अलिकति कडाइ गरेर चाहिँ जानुपर्छ होला। तर सँगसँगै यो भनिराख्दा चाहिँ रात्रिकालीन व्यवसाय चाहिँ लेकसाइडको लागि चाहिँ एउटा वरदान पनि भएको छ। अहिले हालसालै मात्रै पनि राज्यले चाहिँ आइतबार पनि छुट्टी दिएको हिसाबले चाहिँ शनिबार र आइतबार दोहोरो छुट्टी हुँदा चाहिँ रात्रिकालीनकै लागि भनेर चाहिँ शुक्रबार धेरै व्यवसायहरू आन्तरिक पर्यटकहरू पोखरा आउने र रातभरि रमाउने, शनिबार पनि दिनभरि यताउता साइट सिङ जाने, पोखराको सेरोफेरोमा घुम्ने र आइतबार फर्किने अवस्था चाहिँ आएको छ।
हामीले यो मैले नितान्त मेरो पर्सनल कुराले मात्रै यो भनेको छैन कि यसमा धेरै कुराहरू हामीले व्यवसायहरूसित व्यावसायिक रूपमा र म मेरो आफ्ना त्यस्ता धेरै साथीहरू जो बाहिरबाट आउनुहुन्छ उहाँहरूसित पनि मैले समन्वय गरेर उहाँहरूको एक्सपिरियन्स पनि बटुल्दा नितान्त लेक साइडमा उहाँहरू आउने भनेकै रात्रिकालीन भनौँ न एउटा त्यो एक्सपिरियन्स बटुल्नलाई हो। अब यसमा राम्रो र नराम्रो पक्ष चाहिँ छ, तर राम्रो पक्ष कति छन् र नराम्रो पक्ष कति छन् भन्ने हामीले केलाउनुपर्छ। हिजो हामीले नै हो राज्यलाई, हामी व्यवसायलाई नै सबै सङ्घ संस्था मिलेर 24 घन्टा चाहिँ खोल्न दिनुपर्छ भन्ने कुरा चाहिँ हामीले नै उठाएका थियौँ र पछि फेरि हामी व्यवसायले नै फेरि अलि धेरै भएछ, राति चाहिँ 1-2 बजीसम्म मात्रै सञ्चालन गर्न दिनु पर्यो भन्ने कुरा पनि हामीले उठायौँ।
रात्रिकालीन व्यवसायलाई व्यवस्थित गर्न जिल्ला प्रशासन कार्यालयले नेपाल सरकारको निर्देशनका आधारमा 2080 सालमै मापदण्ड तयार गरिसकेको सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गद बरालको भनाइ छ। बैदाम, सिर्जना चोक, पृथ्वी चोक र महेन्द्र पुल लगायत क्षेत्रमा सञ्चालित व्यवसायका लागि आचार संहिता र स्वास्थ्य सम्बन्धी मापदण्ड समेत सोही निर्देशिकामा उल्लेख भएको उनी बताउँछन्। मापदण्ड परिवर्तन गर्नुभन्दा भइरहेको मापदण्ड नै प्रभावकारी कार्यान्वयनमा ल्याई व्यवसायलाई व्यवस्थित र सुरक्षित बनाउने काममा प्रशासन लागिरहेको उनले बताए।
अब यो पर्यटकीय सहर खास गरेर नेपालको पर्यटनको राजधानी भनेर घोषणा भइसकेको पोखरा महानगरभित्र खास गरेर त्योभन्दा पनि त्यसको नि महत्त्वपूर्ण क्षेत्र भनेको बैदाम, यो सिर्जना चोक, पृथ्वी चोक, महेन्द्र पुल साइडमा केही रात्रिकालीन व्यवसायहरू सञ्चालनमा छन् र त्यो रात्रिकालीन व्यवसायमा पनि खास गरेर पूर्ण समयको रात्रिकालीन व्यवसायको निम्ति के र रात्रिकालीन व्यवसायको निम्ति कसरी व्यवस्थित गर्ने भन्ने विषयमा चाहिँ नि नेपाल सरकारले स्वीकृत गरेको मापदण्ड, खास गरेर जिल्ला प्रशासन कार्यालयले पनि त त्यसैको आधारमा तयार गरेको मापदण्ड जुन 2080 छ, त्यो 80ले केही क्राइटेरियाहरू तोकेको छ। खास गरेर त्यो व्यवसायिक आचार संहिताहरू, त्यहाँ काम गर्ने कर्मचारीहरूको आचार संहिताहरू र त्यसपछि त्यो व्यवसायसँग सम्बन्धित अब अन्य उनीहरूले गर्नुपर्ने स्वास्थ्यका मापदण्डहरूको विषयमा त्यहाँ केही व्यवस्था छ। ती मापदण्डहरू पुरा गरेर व्यवसाय गर्न पर्नुको निम्ति हामीले केही मापदण्ड पुरा नभएको भन्ने गुनासोको निम्ति हामीले अनुगमन पनि गरेका छौँ।
रात्रिकालीन व्यवसायको समयबारे स्थानीयवासी, व्यवसायी, पर्यटन परिषद र प्रशासनका अडान फरक फरक रहेका छन्। स्थानीय र व्यवसायीले समय परिमार्जनको माग गरिरहँदा प्रशासनले भने अवस्थित मापदण्ड नै प्रभावकारी कार्यान्वयनमा ल्याउनु पर्ने पक्षमा छ। यसरी नै सरकारवाला बीच धारणा नमिलेसम्म पोखराको रात्रिकालीन व्यवसाय व्यवस्थापनको विषय टुङ्गोमा पुग्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट सागर ढकालको रिपोर्ट।